नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। प्रधानमन्त्री बनेको पुष्पकमल दाहाल प्रचण्ड लगभग एक वर्ष हुन लागेको छ। यो अवस्थामा प्रचण्डजीको दाबी छ कि हामीले सही ढङ्गले सरकार चलाएका छौँ, उसैलाई काँध हालेर हिँड्ने यही दललाई नेपाली कङ्ग्रेसको एउटा पक्ष यो सरकार निकममा भइसक्यो भन्छ भने अर्को पक्ष चाहिँ ठिकै छ यो सरकारले काम गरिरहेछ भन्ने उसले अभिव्यक्ति राखिरहेको छ। र समग्रमा सरसर्ती हेर्दाखेरि यो सरकारको काम कारबाही कस्तो देखिन्छ त भन्ने समीक्षा गर्न चाहिँ नि अब हामी तयार हुनुपर्ने अवस्था छ, किनकि एक वर्ष लगभग पुरा यो सरकारले गर्ने अवस्थामा चरणमा पुगेको छ। प्रचण्डजीको वैचारिक र राजनैतिक स्खलन सुरु भयो भनेर त उहाँकै दलका नेताहरूले निकै अगाडि भनेर दल छोडेर विभिन्न कित्ताहरूमा गएको उदाहरण त थिए। तर अहिले आएर प्रचण्डजीले जुन आफ्नो एउटा सर्वहारा वर्गको नेता हुँ भन्ने हैसियत गुमाउँदै जाँदाखेरि अन्तिम अवस्थामा गोकर्ण रिसोर्टमा नातिनीको विवाहमा पुगेर चाहिँ अब समापन गरिदिनु भयो। अब चाहिँ कुनै पनि हालतमा उहाँ सर्वहारा वर्गको नेताका रूपमा परिचय दिन लागेको हुनुहुन्न भनेर पनि विश्लेषण हुने गरेको छ। यिनै सेरोफेरोमा रहेर केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ राजनीतिक अध्येता राजेश अहिराज, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सरकारबाटै सुरु गरौँ, प्रचण्डजीको दाबी कति सही कति गलत?
बडा गम्भीर प्रश्नबाट यहाँले सुरु गर्नुभयो। हाम्रो देशमा सरकारहरू जहिले पनि राज्यका विरुद्धमा उभिराख्छ, नेताहरू आफैले अङ्गीकार गरेको नीतिका विरुद्धमा उभिराख्छ। अर्थात् म पुँजीवादी राजनीति गर्छु भनेर निर्वाचन आयोगमा दर्ता गर्ने र समाजवादी मोर्चामा उभिराख्ने, म कम्युनिस्ट हुँ भनिराख्ने र काङ्ग्रेससँग राप्रपासँग सत्ता सहयात्रा गरिराख्ने, अर्थात् नैतिक बल नभएको, नैतिक बल नभएको, वैचारिक रूपबाट स्खलित भइसकेका वैदेशिक भरियाहरूको मोर्चा, म फेरि दोहोऱ्याउँछु, वैदेशिक भरियाहरूको मोर्चाले देश जनताको हितमा राम्ररी काम गर्न नसक्दा उहाँहरूको वैधानिकता जोगिएको छ, तर सामाजिक स्वीकृति गुमिसकेको छ।
अङ्कगणितले वैधानिकता त उहाँहरूलाई दिइरहेको, संसदले त बनाइदिइरहेको छ, तर समाजले जुन रूपमा आफूलाई सरकार छ भन्ने अनुभूति गर्नुपर्ने त्योबाट चाहिँ नि उहाँहरू चाहिँ चुकिसक्नुभयो।
यो सरकार नेपालीहरू बसेको सरकार चाहिँ हो, तर नेपालको सरकार चाहिँ हुन सकेन, नेपाली जनताको सरकार हुन सकेन। जुन सरकारले नेपाली जनताको भूमि, भावना र भविष्यलाई सुनिश्चित गर्न सक्दैन, आम नेपालीको शिर ठाडो पारेर विश्वभरि हिँड्न सक्ने वातावरण बनाउन सक्दैन, जुन सरकारले आफ्नै देशभित्र युवालाई सुरक्षा दिन सक्दैन, रोजगारी दिन सक्दैन, शिक्षा दिन सक्दैन, स्वास्थ्यको सुनिश्चितता गर्न सक्दैन, अर्थात् नागरिकले सडकमा सन्तान जन्माउनु पर्ने र नेताले टाउको दुख्यो भनेर विदेश जानुपर्ने र त्यसको बिल राज्यले तिर्दिनु पर्ने, यस्तो खालको व्यवस्थालाई राजनीतिक शास्त्रमा क्ल्याप्टोक्रेसी भनिन्छ। यो गणतन्त्र होइन, यो चोरतन्त्र हो।
चोरतन्त्र। तर जुनसुकै गठबन्धन बने पनि, जुनसुकै राजनीतिक दलको सत्ता समीकरण बने पनि, जो नेतृत्वमा पुगे पनि तपाईँले भनेका कुराहरूबाट अछुतो त कोही पनि छैनन् फेरि।
म त्यही भएर यहाँलाई आग्रह गरेँ कि हाम्रो देशमा दल दर्ताको मितिदेखि नै दल दर्ता गराउनेहरूले जनता कसरी ठग्ने भन्ने नीतिमा अगाडि बढ्दो रहेछ। म पुरानो पार्टीभन्दा फरक हो भनेर दल दर्ता गराउँछ र विजित भएको भोलिपल्ट त्यही पुरानो पार्टीको अध्यक्षको खुट्टामा तेल लगाएर एक थान मन्त्रालय पाएर दङ्ग बस्छ। हामी ठुला पार्टीभन्दा फरक हौँ, हाम्रो संविधानलाई विभेद गर्यो भनेर मधेसतिर अरू क्षेत्रीय पार्टीहरू खुल्छ र खुलेको भोलिपल्ट त्यही पुरानो पार्टीसँग सत्ता सहयात्रा गर्छ। तर हाम्रो देशमा सुरुदेखि नै के अभ्यास हुँदै आइराखेको छ भने जनतालाई ठग्नु नै राजनीति हो। यो देशमा आएको डेमोक्रेसी कस्तो भयो भने by the leader, for the leader, to the leader भयो। यहाँ देशको जनता पनि हटाएन, देशको माटो पनि हटाएन, हाम्रो सामूहिक भावना पनि हटाएन। यहाँ नेताहरूले नेताहरूसँग मिलेर नेताहरूकै लागि व्यवस्था सञ्चालन गर्ने। कृषि प्रधान देश कुर्सी प्रधान देश हुँदै बिचौलिया प्रधान देश भएर गयो। आज पार्टीभित्र पनि पार्टीका पदाधिकारीको जति हैसियत पुग्दैन त्योभन्दा बढी बिचौलिया र नेताको परिवारको सदस्यको हैसियत पुग्दो रहेछ। अर्थात् हाम्रा नेताहरू परिवारवाद र समाजवाद बीचको फरक बुझ्न सकेन। जसले दुनियाँलाई समाजवादको परिभाषा दिन्छ ऊ आफै परिवारवादमा रुमलिएको छ। जसले यसअघिको सत्तालाई यो वंशको परम्परा थियो हामी मान्दैनौँ भन्छ, उही अहिले वंशवादमा रुमाइराखेको छ।
भन्छ,
र गजब कुरा त के छ भने विवेक बन्धक राखेर सदस्यता ग्रहण
विवेक बन्धक राखेर
गरेका पार्टीभित्रका बुद्धिजीवी, युवा, विद्यार्थी, पेसागत सङ्गठनहरू सबैजना मौन छन्। आफ्नै दलपतिले कुकर्म गरिराख्दा, आफ्नै दलपतिले वंशवाद गरिराख्दा, परिवारवाद गरिराख्दा, देशलाई ठगिराख्दा, विदेशीको पाउँ पूजा गरिराख्दा, आफ्नै देशका युवाहरू विदेशी न बाध्य भइराख्दा वा आफै आबद्ध रहेको पार्टीमा उचित सम्मान नपाएर विदेश जानु पर्दाखेरि पनि ती विवेक बन्धक राखेर सदस्यता लिएका बुद्धिजीवीहरू, न्यायकर्मीहरू, पेसाकर्मीहरू, राष्ट्रसेवकहरूको जुन खालको मौनता छ त्यो लज्जास्पद मौनता हो। आत्मसम्मान मरिसकेपछि मान्छे हुनु र नहुनुको कुनै अर्थ छैन। पहिला पहिला मान्छेको शरीर मर्थ्यो, आत्मा भड्किन्थ्यो। आजभोलि म देख्दैछु थुप्रै नेतृत्वमा रहेका पात्रहरूको आत्मा मरिसकेको रहेछ, शरीर मात्रै भड्किराखेको छ। तपाईँले जुनसुकै तहको आलोचना गर्नुहोस्, कुनै लोकलाज छैन।
बेवास्तै छ, मतलबै छ,
उनले गरेका कुकर्मलाई उनैको अगाडि सप्रमाण राखिदिनुहोस्, कुनै लोकलाज छैन, छैन, छैन।
लज्जाबोध छैन, लज्जाबोध छैन।
हिजो उनले अङ्ग्रेजी शिक्षा पढाउनु हुँदैन भनेर नागरिकलाई काटे, शिक्षकलाई काटे, त्यही व्यक्तिहरू आफ्नो छोराछोरीलाई अङ्ग्रेजी शिक्षा पढाइराखेको छ। हिजो जसले साम्राज्यवादको विरोध गरेर जनतालाई उत्तेजनाको राजनीति गरे, उनी सत्तामा आउन त्यही साम्राज्यवादको पाउँ पूजा गरिराखेको छ। हिजो जसले विस्तारवादको विरोध गरे, आज उनैको पाउँ पूजा गरेर सत्तामा बसिरहेछ, तर लज्जा छैन। जब व्यक्तिमा लज्जा सिदिन्छ, जब व्यक्ति निर्वस्त्र हुन्छ वैचारिक रूपबाट, जब व्यक्तिका विवेकहरू बन्धक बस्छ, त्यो व्यक्ति बाँच्नु र नबाँच्नुको कुनै अर्थ हुँदैन।
प्रचण्ड सरकारको कुनै अस्तित्व छैन त्यसो भए अहिले। जनताको दृष्टिकोणले हेर्दाखेरि यसले आम नागरिकका जुन अत्यावश्यकीय कुराहरू, संविधानले दिएका मौलिक हकहरूलाई सुनिश्चित गर्ने कुराहरूमा, सुशासन दिने कुराहरूमा यो सरकारको कुनै अर्थ छैन।
नागरिक, आम जनता,
तपाईँले देख्नुभयो
यदि नागरिकको आँखाले हेर्ने हो भने यो देशद्रोहीहरूको सरकार हो।
उल्टो
उल्टो यो देशद्रोहीहरूको सरकार हो। किनभने 52 सालमा यही कांग्रेसले यही माओवादीसँग त्यो 40 बुँदे सहमतिमा उसमा 40 बुँदे मागमा असहमति राखेका कारणले 17,000 नेपाली मारिएको हो नि।
हो,
यदि यही कांग्रेसलाई यही माओवादीसँग सत्ता सहयात्रा गर्नु थियो भने नागरिक किन मारेको?
त्यतिखेरै सहमति गरिदिया भए, एउटा प्रक्रिया अगाडि बढाइदिया भए हुन्थ्यो।
आखिर त्यो 40 बुँदेमा केही पनि पुरा त भएको छैन।
त्यो त 40 बुँदा त माओवादीले बिर्सिसक्यो नि अहिले, उसलाई नै थाहा छैन अहिले।
हो, मैले यही आग्रह गर्दैछु, यही माओवादीले यही कांग्रेसको 8,000 भन्दा बढी कार्यकर्ता मारेको छ, तर यही कांग्रेसको नेतृत्वले यही माओवादीको पाउँ पूजा गरिराख्दा कांग्रेसलाई लज्जा हुनु हुँदैन? कुनै खालको लज्जा छ कि आफ्नै पार्टीको 8-8 हजार मार्ने त्यो एउटा के भन्छ त्यो नरसंहार गर्ने पक्षलाई बोकिराख्दा
कांग्रेस किन बोकिरहेछ त त्यसो भए भने? कांग्रेस बोकिरहेछ फेरि उसको पनि स्वार्थ छ नि त, फेरि देउवाजीको पनि स्वार्थ छ,
कांग्रेस, तपाईँले ठिक भन्नुभयो, शब्दको तपाईँको चयन ठिक लाग्यो। कांग्रेस भनेको स्वार्थ समूह हो, त्यो वैचारिक समूह होइन, त्यो राजनीतिक समूह होइन। नभए कांग्रेससँग अलिकति पनि लज्जा भएको भए ऊ कम्युनिस्टको पुच्छर समातेर बाँच्थ्यो।
उसको त सैद्धान्तिक रूपमा आफ्नै विचारधारा छ नि।
अझै निर्मम समीक्षा गरौँ, नेपाली जनताले सबैभन्दा बढी मत कसलाई दियो? कांग्रेसलाई दियो।
काङ्ग्रेसलाई दियो,
त्यो कांग्रेसले आफूले पाएको मत यदि माओवादीलाई बुझाउँछ भने त्यो जनमतको अपमान हो कि होइन?
सिधै हो।
यदि यही कुरा जनतालाई निर्वाचन पहिला थाहा भएको भए कि मैले जसलाई मत दिइराखेको छु त्यसले माओवादीलाई मत दिन्छ भने थाहा भएको भए सिधै माओवादीलाई मत दिन्थ्यो नि। भरिया किन चाहिएको थियो? मतको भरिया किन चाहिएको थियो? जनताले दिएको विश्वासलाई माओवादीलाई बुझाइदिने हो भने माओवादीलाई नै मत दिए भइहाल्थ्यो नि। हरेक निर्वाचन क्षेत्रमा माओवादी उठेकै थियो त। त्यो भएर कांग्रेसले जनमतको अपमान गरेको छ, आम नागरिकसँग माफी माग्नुपर्छ। र मैले देशद्रोहको कुरा किन गरेँ भने हरेक गाउँबाट हरेक घरबाट मान्छे विदेशिन बाध्य छ। आज हाम्रो देशमा न खडेरी परेको छ, न देशैभरि आगलागी भएको छ, न कुनै खालको हिंसा छ, न आतङ्क छ, न बाढी छ, न पहिरो छ, तर गाउँका गाउँ सुनसान किन छ? किन युवाहरू यो देशमा बस्न सकिराखेको छैन? जिम्मेवारी लिनु पर्दैन?
राज्यको दायित्व होइन त्यो,
राज्यको दायित्व होइन? राम्रो शिक्षाको लागि विदेश जानुपर्ने, राम्रो स्वास्थ्यको लागि विदेश जानुपर्ने, राम्रो व्यवसाय गर्नको लागि विदेश जानुपर्ने, अनि सबै ठाउँमा ठगिराख्ने, सबै ठाउँमा झुट बोलिराख्ने, सबै ठाउँमा जालझेल गरिराख्ने, आफ्नो पार्टीले गरेका भ्रष्टाचारलाई हो कि हो, ठिक हो कि ठिक हो भनेर ठगिराख्ने। त्यही भएर यहाँलाई आग्रह गरेँ कि अहिले देखिएका मोर्चा यो देशद्रोहीहरूको मोर्चा
यो गठबन्धन, यो सरकारको गठबन्धन अब काङ्ग्रेसभित्रको एउटा इतर पक्ष भन्ने छ नि, डाक्टर शेखर कोइराला, गगन थापा लगायतका नेताहरू चाहिँ झन्डै झन्डै प्रचण्डसँग घोर विरोध आपत्ति नै राखिरहेछन् वैचारिक रूपमा चाहिँ।
हो।
तर काङ्ग्रेसभित्रको आन्तरिक बैठकमा गयो भने फेरि देउवाजीले जे भन्यो त्यही सहमति गरेर बाहिर आउँछन्, बाहिर आएपछि चाहिँ बोल्छन् फेरि, त्यसलाई चाहिँ कसरी हेर्ने?
म पहिला पनि यहाँलाई बिन्ती गरेँ कि हाम्रो देशका नेताहरूले जनतालाई ठग्नु नै राजनीति हो भनेर सोच्दै आएको छ। त्यही भएर काङ्ग्रेसभित्र रहेका असन्तुष्टहरूलाई तुष्टिकरणका लागि यिनीहरूले एक खालका कुरा गर्छ। यदि यिनीहरू साँच्चीकै विरोधी हो भने यिनीहरू पब्लिकमा आउन सक्नु पर्थ्यो। त हुती भन्ने शब्द हुन्छ नि, त्यो भइदिएको भए यिनीहरूले पार्टीभित्रै परिवर्तन ल्याउन सक्थ्यो। यो देशको पुराना पार्टीहरूमध्ये नेपाली काङ्ग्रेस हो नि एउटा। तर नेपाली काङ्ग्रेसलाई केन्द्रमा राखेर तपाईँ सोच्नुभयो भने हाम्रो देशले के पायो काङ्ग्रेसबाट? 2007 सालमा पहाडी मधेसीको राजनीति काङ्ग्रेसले सुरु गर्यो, तराई काङ्ग्रेस खोल्न बाध्य गरेर। त्यसपछि पार्टी फुटाएर प्रजातान्त्रिक काङ्ग्रेस खोलेर गुटहरूको राजनीति सुरु गर्यो, वैदेशिक दलालीको राजनीति सुरु गर्यो, भ्रष्टाचारलाई संस्थागत गर्ने राजनीति सुरु गर्यो, परिवारवादको राजनीति सुरु गर्यो। यसरी क्रमिक रूपबाट हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसका शीर्ष नेताले देशलाई मात्र होइन, आफूले अङ्गीकार गरेको विचारलाई पनि ठगेको छ, आफ्नो पार्टीमा सच्चा नेताहरूलाई पनि ठगेको छ। नेपाली काङ्ग्रेसमा राम्रा राम्रा विचार भएका नेताहरू छन्, असल सोच भएका नेताहरू छन्, युवाहरू छ, बौद्धिकहरू छ, तर यस्तो खालको सिन्डिकेट माथि बनाएको छ कि जहाँ पैसा बाहेक केही नखाने, जहाँ भ्रष्टाचारलाई संस्थागत गर्ने, भ्रष्टाचारी भएकोमा गर्व गर्ने, भ्रष्टाचारीलाई अदालतले छोड्यो भने
त्यसलाई निमोट दिए खुसी हुने, फुलमाला।
विवेक बन्धक राखेर जुलुस निकालेर। म त अस्ति भर्खर हेर्दै थिएँ, मलाई चिन्ता भयो कि यो अदालतबाट रिहा भएका तत्कालीन अवस्था धरौटी राखेर रिहा भएका व्यक्तिलाई यसरी जुलुस लगाएर जसरी मान्छे ल्याइराखेको थियो, मलाई लाग्थ्यो यिनीहरू घाँस खान्छन् कि भात खान्छन् सोचिरहेको थिएँ म।
काङ्ग्रेसले त आफ्नो केन्द्रीय कमिटी बैठकबाट निलम्बनसम्म गर्ने हिम्मत राखेन नि, सकेन नि त त्यो त।
सकेन नि, सकेन नि, सकेन। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसले देशका विरुद्धमा नागरिक हत्याको पक्षमा उभिराखेको छ। आज यो सत्ता सहयात्रा गरिराख्दा नेपाली काङ्ग्रेसले देशलाई जवाब दिनुपर्छ कि नागरिक हत्याको राजनीति गर्नेहरूसँग तपाईँको सहकार्य किन? तपाईँले यो साझा जिम्मेवारी लिने कि नलिने? बेपत्ता भएका मानिसहरू, अङ्ग भङ्ग भएका मानिसहरू, यो देशमा जुन मानव नरसंहार भएको छ त्यो पक्षहरूसँग तपाईँले सत्ता सहयात्रा गरिराख्दा लिने कि नलिने?
त्यसो सबै जिम्मेवारी लिने कि नलिने? लिनु पर्यो, लिनु परेन।
लिनुपर्छ।
काँधमा हालेर हिँड्ने, बोकेर हिँड्ने, कुशासन भयो हामी जिम्मेवारी नलिने पछाडि भनेर पाइन्छ,
जनता जाग्दैछ, जनताले यो सवाल गर्छ। तपाईँ ढुक्क हुनुहोस्, अहिले नभए 10 वर्षपछि, 15 वर्षपछि यही देशका त्यही जनताले, किनभने नागरिक हत्या भएको, वंश विनाश भएको होइन नि, ती परिवारका सदस्यहरूले खोज्छन्।
खोज्छन्।
काङ्ग्रेसलाई मत दिएका मतदाताहरूले आफ्नै छातीमा हात राखेर सोध्छ कि मैले कस्तो वैचारिक भरियालाई मत दिएको छु। मधेस आश्रित दलका नेताहरूलाई मधेसी जनताले सोध्छ कि मैले कस्तो भरियालाई मत दिएको छु। यही मधेस आश्रित दलले हिजो काङ्ग्रेस मधेस विरोधी हो भनेर काङ्ग्रेस छोडेर हिँडेको होइन, माओवादी होइन, म आउँदैछु, माओवादी मधेस विरोधी हो भनेर माओवादी छोडेर हिँडेको होइन।
ऐराजु, अब काङ्ग्रेसले
अनि यिनीहरू मधेस विरोधी हो भनेर हिँडेर जनतामा मत लिने, जितेको भोलिपल्ट त्यही काङ्ग्रेस त्यही माओवादीको छेउमा बसेर सत्ता सहयात्रा गर्ने, लज्जा हुँदैन, आत्मग्लानि हुँदैन, घरमा ऐना छैन, हेर्नु पर्दैन आफ्नो अनुहार।
एक दुई थान मन्त्री खानका लागि
नैतिक सम्पत्ति भन्ने कुरा केही पनि हुँदैन, मृत्युपछिको सम्मान चाहिँदैन। यति पनि समझ नराख्ने।
कांग्रेसले अहिले के गर्नुपर्ने के त त्यसो भए तपाईँले देख्दाखेरि?
सबभन्दा पहिला त आफ्ना मतदातासँग माफी माग्नुपर्छ नेपाली कांग्रेसले।
काङ्ग्रेसले
हो, यो मतदाताले नेपाली कांग्रेसले सरकार चला भनेर जिम्मेवारी दिएको, देशैभरिको मतदाताले ठुलो पार्टी बनाएर पठाएको हो। सबभन्दा पहिला मतदातासँग माफी माग्ने, त्यसपछि सिद्धान्तलाई बन्धक बनाएर अनैतिक अप्राकृतिक गठबन्धनमा नबस्ने।
गठबन्धन नगर्ने, नबस्ने,
तेस्रो कुरो, पार्टीभित्र र पार्टी बाहिर रहेका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। पार्टी भनेको राष्ट्र निर्माणको साधन हो, देश निर्माणको साधन हो, त्यही भएर यसलाई साधनको रूपमा प्रयोग गर्ने। तर
त्यति गर्न सक्नु, हिम्मत राख्नु पर्यो कांग्रेसले, तर त्यो गर्ने सम्भावना देखिँदैन, त्यो तपाईँ पनि देख्नुहुन्छ।
त्यो छैन भने कांग्रेस सिद्धिन्छ, कांग्रेस टुट्छ, कांग्रेस फुट्छ, कांग्रेस इतिहासमा कायम हुन्छ।
त्यसमा जुन पृथक विचार राख्ने गगन र शेखरको पनि राजनीतिक स्वार्थभन्दा बेगर केही पनि होइन।
खै कस्तो पृथक हो मैले अहिलेसम्म बुझेको छैन।
होइन, सरकारबाट चाहिँ बाहिरिनुपर्छ, प्रचण्ड सिङ्गल दिउँ, समाजवादी मोर्चाले चलाओस्, हामी बाहिर बस्ने, हामी यो अपजस खेच्न तयार हुनु पर्दैन भन्ने खालको कुराहरू
तपाईँले लिखित रूपबाट पार्टीमा यिनले केही कुरा बुझाएको सुन्नु भएको छ?
बाहिर बोल्छन्। मैले सुरुमा पनि तपाईँ पृष्ठभूमिमा पनि भनेको थिएँ, बाहिर चाहिँ बोल्छन्, मिडियामा बोल्छन्।
बाहिर कसलाई बोल्छन्, कसलाई बोल्छन्, त्यसले के अर्थ राख्छ?
पार्टीमा त आन्तरिक कार्य सम्पादन, केन्द्रीय कमिटी बैठकहरूमा त उहाँहरू त्यसरी नोट अफ डिसेन्ट लेख्ने सम्मको स्थितिमा पुगेको देखिएन।
पढेन। लिखित रूपबाट आफ्नो असहमति त दर्ता गर्न पाइयो नि, त्यति पनि गरेको छ?
पाइयो पाइयो, मेरो यो विचारमा सहमत छैन भनेर लिखित रूपमा त दिनु पर्यो।
गरेको छ? तपाईँले सुन्नु भएको छ?
छैन, गरेकै छैन, सुन्नु भएकै होइन, गरेकै छैनन् यिनले।
अनि त्यो जनतालाई ठगिराख्ने, जालझेल गरिराख्ने, पत्रकारलाई काम दिइराख्ने,
त्यहाँभन्दा बेगर केही पनि छैन। अब थोरै प्रचण्डको यो प्रचण्ड पथभ्रष्ट भए भनेर त उसकै दलभित्रको केही नेताहरूले चाहिँ अब विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 5 को विस्तृत शान्ति सम्झौतादेखि नै पथभ्रष्टको गतिमा गए, यही संसदीय प्रक्रियामा आए यिनीहरू, अब हामी अर्कै बाटो हिँड्नुपर्छ भनेर वैद्यजी विप्लवजीहरू त हिँडेको त्यो दृष्टान्त छँदै नै छ। अहिले आएर महाकालेश्वरमा गएर गेरु वस्त्र हुँदै गोकर्ण रिसोर्टमा नातिनीको विवाहसम्म आइपुग्दा चाहिँ अब सकियो कम्युनिस्ट आन्दोलनको उहाँको त्यो वैचारिक जुन विचार थियो त्यो चाहिँ पतन भयो भन्छन्। तपाईँलाई के लागेको छ?
नामै तोक्न त अलि असजिलो लाग्यो, तर प्रचण्डजीसँग आफ्नो विचार छ र उहाँले मौलिक क्रान्ति गर्नुभएको थियो र देशलाई टेकेर उहाँले अभियान गर्नुभयो र कसको बुझेर आउनुभएको थियो? जनतालाई थाहा छैन र? यो देशमा कुन खालको क्रान्ति गर्नुभयो जनतालाई थाहा छैन र? कम्युनिस्टको विचार अङ्गीकार गर्ने मान्छेले वंशवादमा परिवारवादमा विश्वास राख्छ र
त्यही वंशवादलाई हटाउनको लागि उहाँको क्रान्ति सुरु भयो होइन?
भ्रष्टाचारको विरुद्धमा गरेका क्रान्तिको अगुवाले पाउदेखि शिरसम्म भ्रष्टाचारमा डुबिराख्ने हो र भ्रष्टाचारीहरूलाई वैधानिक संरक्षण दिएर मोर्चा जोगाइराख्ने हो र?
नातिनीको विवाहले निकै चर्को आलोचना खेप्नु परेको छ नि।
हेर्नुहोस्, यो चाहिँ प्रचण्डजीको असफलता भन्छु म। उहाँले नेपालका हरेक नागरिकले गोकर्ण जस्तै रिसोर्टमा विवाह गर्ने क्षमता बनाइदिएको भए उहाँले पनि नातिनीको विवाह त्यहाँ गरे भए कसैले चर्चा गर्थेन।
आम नागरिकले त्यो क्षमता राख्न सक्नु पर्थ्यो,
मेरा हरेक चेलीबेटीले 6 लाखको ब्याग बोक्ने क्षमता राखेको भए, देश समृद्ध भएको भए प्रचण्डका जीका परिवारका सदस्यले बोकेका ब्यागको चर्चा हुन्थेन।
गङ्गादालको जस्तै।
तर जनतालाई हरिकङ्गाल गर्ने, जनतालाई देशमा बस्न बाध्य नगर्ने, देशका कल कारखानाहरू बेची खाने, बिहानै झुट बोल्ने, दिउँसै झुट बोल्ने, राति झुट बोल्ने, फेरि भोलि बिहान उठेर झुट बोल्ने, कसलाई ठगेको, किन ठगेको? आफू बाहेक सबै मूर्ख छ भने सोच्नु पनि मूर्खता नै हो।
हिजो भर्खर बोल्दै हुनुहुन्थ्यो मेरो नातिनीको विवाह सामान्य प्रक्रियाले भएको हो, यहाँ अतिरञ्जित गरे, मलाई चर्चामा निकै गरे, सामाजिक सञ्जालमा मेरो चाहिँ उछिन्नो काटिरह भनेर बोल्दै हुनुहुन्थ्यो प्रचण्डजी।
त्यही भएर प्रधानमन्त्रीजीलाई समय पनि छ, अवसर पनि छ र उहाँले आफूलाई साबित गर्नुपर्ने उहाँको बाध्यता पनि छ। म अझ पनि भन्छु प्रधानमन्त्रीजीलाई कि परिवारभन्दा माथि उठ्नुहोस्, भ्रष्टाचारीलाई सजाय गर्नुहोस् र जाँदा जाँदै पनि देशका लागि यी प्रधानमन्त्रीले यो यो काम गरे भनेर गर्वका साथ नेपालीले भन्न सक्ने वातावरण बनाएर जानुहोस्।
अझै नै अवसर छ।
प्रधानमन्त्रीको कुर्सी महत्त्व होइन, मृत्युपछिको आयु महत्त्वपूर्ण हो। म फेरि दोहोऱ्याउँछु तपाईँलाई, मृत्युपछिको आयु महत्त्वपूर्ण हो।
तपाईँ कसरी जीवन्त हुनुहुन्छ,
तपाईँको भौतिक शरीर नहुँदा नेपाली जनताले कसरी सम्झिन्छ?
जनताले कसरी सम्झिन्छन् त?
तर अहिले जुन बाटोमा हिँड्नु भएको छ, वैचारिक निर्वस्त्रीकरण भएर जसरी हिँड्नु भएको छ, मलाई दया लाग्छ, मलाई चिन्ता लाग्छ र मलाई पिर लाग्छ। जब म गाउँतिर घुम्न जान्छु, पहाडतिर घुम्न जान्छु, आम नागरिकहरूले हाम्रो देशको प्रधानमन्त्रीहरू त भ्रष्ट रहेछ, हाम्रो देशका प्रधानमन्त्री त ठग रहेछ, हाम्रो देशको प्रधानमन्त्री त अपराधी रहेछ, हाम्रो देशका प्रधानमन्त्रीले त हत्याराको संरक्षण गर्दो रहेछ भनेर प्रधानमन्त्रीहरूको विषयमा चर्चा गर्छ। ए हाम्रो देशको प्रधानमन्त्रीहरू त बालुवाटारको जग्गा बेचेर खाँदो रहेछ, हाम्रो देशका प्रधानमन्त्रीहरूले त सुन बेचेर खाँदो रहेछ, हाम्रो देशको प्रधानमन्त्रीहरूले त तस्करीसँग साँठगाँठ गर्छ भनेर आम जनताले बोलिराख्दा मलाई पीडा महसुस हुन्छ।
भनेपछि प्रचण्डमा पथभ्रष्ट भएको होइन, प्रचण्ड पहिलेदेखि नै यस्तै हो तपाईँको विचार?
उहाँको कार्यशैली र उहाँको प्रस्तुतिमा कहिले तालमेल मैले देखिनँ, म चाहिँ देखाएको छैन। एउटा राम्रो क्षमता भएको व्यक्ति हो, तर स्वदेशी उत्पादन नभएका कारणले
गडबड भयो।
उहाँ चाहिँ जुन कुरालाई सम्पत्ति बुझिराख्नु भएको छ त्यो सम्पत्ति होइन।
सच्चिनुहोस् तुरुन्तै, नभए
यो देशमा थुप्रै प्रधानमन्त्रीहरू भए, तर जब तपाईँ आम जनतालाई सोध्नुहुन्छ भने आम जनताले जङ्गबहादुरदेखि विचार सुरु गर्छ। किन? किनभने देशलाई के दिएर गयो। अहिलेको प्रधानमन्त्रीजीलाई पनि आग्रह गर्छु कि प्रधानमन्त्रीको कुर्सी 2-4 अरब पैसा यो ठुलो कुरो होइन। जनताले तपाईँलाई कसरी हेरिराखेको छ त्यो ठुलो कुरो हो।
अघि भन्नुभयो नि मृत्युपछिको आयु कस्तो बाँच्नुहुन्छ तपाईँ, जनताले तपाईँलाई कतिखेर सम्झिनेछ।
हो। मलाई चिन्ता कहाँनिर छ भने यो देशका अधिकांश मन्त्रीहरू, यो देशका अधिकांश राष्ट्रसेवकहरू, यो देशका अधिकांश न्यायकर्मीहरू जनताको नजरमा घृणाको पात्र भएर जाँदैछ। यसले दुईटा कुरा गर्छ। एउटा, त्यो अगुवाप्रतिको घृणाले आफ्नो सन्तानलाई यतापट्टि नजाए भनेर भाव जन्माउँछ भने उनको मृत्युपछिको आयु केही पनि होइन, यो घृणित पात्र हो भन्छ। कति पीडा हुन्छ होला कि जुन कोही समाजमा बसिराखेको बेलामा हे यहाँ त प्रमोसनको लागि पैसा बुझाउनु पर्छ नि नेतालाई भन्ने कुरा सुन्दाखेरि कति पीडा हुन्छ। ए हाम्रो देशका प्रधानमन्त्रीहरूले त भ्रष्टाचार गरेको रहेछ नि, मुद्दा छ नि अदालतमा, हाम्रो देशका मन्त्रीहरू त नागरिक मारेर आएको छ नि भनेर सुन्दा कति पीडा हुन्छ भने
नागरिकलाई अनागरिक बनाउँछ नि हाम्रो देशकाले, मन्त्रीहरूले, त्यो पनि उपप्रधान गृहमन्त्रीहरूले।
हो त। अनि नागरिक बेच्छ नि।
गाह्रो छ। अन्तिममा छु, थोरै समय बाँकी छ, तपाईँसँग कुरा गरेपछि समय निकै छोटो हुन्छ। ओलीजीले यात्रा गर्नुभयो 18-19 दिनको मध्य पहाडी पुष्पलाल जनतासँग जोडिँदै हुनुहुन्छ। दोस्रो पटक ग्रासरुट भनेर जानुभएको थियो, अहिले फेरि मध्य पहाडी भनेर जानुभयो, 84को लागि लागि पर्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, नेता जनतासँग जोडिनु राम्रो कुरा हो, जोडिनुपर्छ। म त के पनि सुन्दैछु भने उहाँले हुलाकी सडकलाई पनि केन्द्र बनाएर जोडिने र त्यहाँ बसोबास गर्ने मधेसी मूलका नेपालीहरूसँग पनि फेरि सम्बन्धलाई पुनर्ताजगी गर्ने योजनामा हुनुहुन्छ भन्ने सुनेको छु। यदि मैले सुनेको कुरा सत्य हो भने यसले साँच्चीकै एमालेलाई बल पुर्याउँछ। त्यही भएर यो क्रम कुनै पनि पार्टीले जनतासँग जोड्छ भने त्यो राम्रो कुरा हो र यो अरू पनि पार्टीले सिक्नुपर्छ भन्ने लाग्छ मलाई एउटा कुरा। अर्को कुरा, अब तपाईँसँग समय कम छ, म आग्रह गर्छु थोरै समयमा हाम्रा अहिलेका सत्तासीन नेताहरूलाई कि सरकार, कुर्सी, सम्पत्ति यी ठुला कुरा होइन, मृत्युपछिको आयु ठुलो कुरो हो। आज तपाईँले जनतालाई ठगिराख्नु भएको छ, माटोलाई ठगिराख्नु भएको छ, देशद्रोह गरिराख्नु भएको छ, प्रमाण नहोला तर तपाईँको आत्मालाई थाहा छ कि तपाईँले कसको खुट्टामा टाउको रगडेर सत्तामा हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। मसँग प्रमाण नहोला, मलाई थाहा नहोला, तर यसरी नगर्नुहोस्। आफ्नो देश, आफ्नो जनता, आफ्नो भविष्य, आफूपछि आफ्ना परिवारका सदस्यलाई जनताले नथुकुन्, जनताले ढुङ्गा नहानुन्, जनताले नलखेटुन्, त्यो खालको परिवेश बनाउनुहोस्।
सत्ता समीकरणको चाहना छ नि ओलीजीको, यो सरकार काम छैन, अब सडकमा गएर भए पनि हामी पल्टाउँछौँ भन्ने खालको आशय उहाँले राख्नुभयो, स्पष्ट रूपमा बोल्नु नै भयो।
यो सरकारलाई पल्टाउनै पर्दैन, यो सरकारलाई पल्टाउनु पर्दैन।
अङ्क गणित त छ नि फेरि, अब उनीहरू त बसिरहेछन्,
यस्तो म आउँदैछु तपाईँ कहाँ। एउटा व्यक्तिले भ्रष्टाचारका विरुद्धमा आन्दोलन गर्दा हजारौँ मान्छे सडकमा आउन थाल्यो। जाजरकोटमा नागरिकहरू चिसोले मर्न थाले। त्यो देशको प्रधानमन्त्रीले करोडौँ खर्च गरेर 5 स्टार होटलमा पार्टी गर्न थाल्यो। जनताले हेर्दैछ।
हेरिरहेछन्
एकातिर हाम्रा चेलीबेटीहरू सडकमा प्रसुति गर्न बाध्य छन्, अर्कोतिर हाम्रा नेताहरू, हाम्रा पूर्व राष्ट्रपतिहरू करोडौँ करोड रुपियाँ राज्यको दोहन गरेर स्वास्थ्य उपचारमा खर्च गरिरहेको जनताले हेर्दैछ। जनताले यसअघिको व्यवस्था र अहिलेको व्यवस्था पनि हेर्दैछ। यदि यही नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेन भने यिनकै कार्यकर्ताले ढुङ्गा हान्छ। आज जनवादी विवाह गरेका हरेक व्यक्तिलाई आत्मपीडा भइराखेको होला।
छ,
आज माओवादीमा लागेका अधिकांश जीवित मान्छे भन्ने शब्द प्रयोग गर्छु, अधिकांश जीवित मान्छेलाई म यो क्रान्तिमा किन होमिएको होला भनेर लज्जाबोध भइराखेको होला। आज माओवादीप्रति भक्तिभाव राखेर यसले परिवर्तन ल्याउँछ भने आस्थाका साथ अङ्गभङ्ग गुमाएका, जीवनका बहुमूल्य समय पार्टीलाई दिएका व्यक्तिहरूलाई पीडा भइराखेको होला कि यही माओवादी त्यही काङ्ग्रेसका विरुद्धमा 40 बुँदे दिएर हामीलाई बाहिर यस्तो खालको के अरे आन्दोलन ल्यायो, भ्रममा राख्यो।
भ्रममा राखे। अन्तिममा चाहिँ समय सकियो, कहाँसम्म देख्नुहुन्छ तपाईँ यो सरकारको भविष्य
यो सरकार चाहिँ आजकै मितिमा अब हामी देशको पक्षमा काम गर्छौँ, विदेशीका गुलामी गर्दैनौँ, उसको इसारामा हिँड्दैनौँ भनेर आत्मसमीक्षा गरेर काम गर्यो भने अलि दिन अझै जान्छ, होइन भने साउलाई पनि ठग्न सुरु गरेका छन्, साउ रिसाउँछन्, हली हटाइदिन्छन्।
अगाडि जान्छ? त्यसपछिको समीकरण कस्तो बन्छ थोरैमा बताइदिनुहोस्, एकदमै थोरैमा।
मलाई त यो व्यवस्थामाथि नै शङ्का छ। यी नेताहरूले आफू सँगसँगै व्यवस्था सिध्याउँछ।
सिद्ध्याउने बाटोतिर गए त्यसो भए जुन प्रचण्डले भनेको व्यवस्था प्रहारको कुरा हो, सही हो, सत्य हो।
लगे प्रचण्डभन्दा ठुलो व्यवस्था विरोधी व्यक्ति अहिले चाहिँ सिनमा देखिएको छैन।
त्यसो अन्तिममा सटिकमा भन्नुपर्दाखेरि के फेरि राज संस्था पुनर्स्थापनाको बाटोमा जाने सम्भावना छ यो मुलुक?
म चाहिँ अराजकताको बाटोमा देख्दैछु देश। यो देश नेतृत्वको विरुद्धमा हिंसात्मक आन्दोलनको बाटो देख्दैछु म। चाहिँ इन्डिभिजुअल टेरोरिजमको बाटो देख्दैछु म। मैले अनुभूति गर्दैछु कि नागरिक तहमा नेतृत्वको विरुद्धमा जुन खालको घृणा छ, यी घृणाहरू आक्रोशमा परिवर्तन हुन बेर लाग्दैन र इन्डिभिजुअल टेरोरिजम सुरु भयो भने कोही पनि नेता सुरक्षित हुँदैन, कसैको पनि परिवार सुरक्षित हुँदैन। जब व्यक्ति नै सुरक्षित हुँदैन भने त्यो विदेशमा थुपारिएका सम्पत्ति के गर्ने होला? त्यही भएर कार्यक्रमको अन्तमा फेरि भन्दैछु, मृत्युपछिको आयुको बारेमा चिन्तन गर्नुहोस्।
सच्चिनुहोस्।
नेपालीत्व भएर नेपाली जस्तो देशहितमा काम गर्नुहोस्, नभए।
हस् डाक्टर साहब, आजको लागि समय सकियो। यहाँको विचारमा फेरि अर्को कुनै दिन सुन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much. दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सकियो। आगे दिनुहोस्, नमस्कार।